बचके छ।
ए हजुर, चाइनाको यो कोरियन भाइरस रोगले गर्दाखेरि अनि यो काठमाडौँ भ्यालीमा पनि एकदम सुनसान हुन लागिरहेछ।
भिडभाडमा ननिस्कनु, घरमै बस्नु, सचेतन भएर। अब बाहिरतिर निस्किनुहुन्छ भने मास्क लाएर आफू कभर भएर हिँड्नु, त्यही।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीलाई हेरिराख्नु भएको छ र म तपाईहरूलाई पशुपतीनाथ मन्दिरको परिसरबाट तपाईहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसका कारण देशभरि मात्र नभई विश्वभरि नै लकडाउन गरिएको छ। विश्वभरि नै अनिश्चितकालका लागि सङ्कटकाल जस्तै गरेर बन्द गरिएको छ। भोलि आइतबारदेखि देशभरि नै बन्द गर्ने, 13 दिनका लागि बन्द गर्ने सरकारले निर्णय गरेपछि पशुपति मन्दिरका वरपर र पशुपतीनाथ मन्दिरमा दर्शन गर्न आउनेहरूको घुइँचो पनि कम भएको छ र पशुपतिनाथमा एउटा नोटिस बोर्ड, पशुपति विकास कोषले नोटिस बोर्ड टाँसेको छ, जसमा 25 जनाभन्दा बढी दर्शनार्थीहरूलाई जान बन्देज लगाइएको छ र त्यो पनि आएका जति पनि दर्शनार्थी हुनुहुन्छ उहाँहरूले कम्तीमा पनि 1 मिटरको दूरीबाट दर्शन गर्ने चाँजोपाँजो मिलाएको यहाँ देखिन्छ। र यहाँ आउने सम्पूर्ण दर्शनार्थीहरूले कसरी दर्शन गरे र पशुपतीनाथ मन्दिरभित्रको सरसफाइ के कस्तो छ, आउनुहोस् यो भिडियो हेरौँ। मन्दिरमा पूजा गरेर आउनुभएको कति बजी आउनुभएको थियो?
हजुर, 6 बजे नै आएको।
ए, भिड थियो
अलिअलि थोरै, पहिला जस्तो थिएन।
अलिअलि? यो कोरोना भाइरसको कारणबाट अब अहिले मन्दिरमा गाडीमा यताउता भिड नगर्नु भन्नुभएको छ होइन, तपाईँलाई थाहा छ
छ,
कोरोना भाइरसको बारेमा के जानकारी छ तपाईँलाई?
खासै त्यस्तो केही त छैन।
कलेज पढ्नुहुन्छ? बिदा भयो है?
भिड नदेखिनुलाई अब बाहिरतिर नहिँड्नु, त्यही हो। सचेत भएर आफ्नो रुममै बस्नु, घरमा बस्नु, गाउँ हुनेलाई गाउँमा जानु भन्छु, त्यही हो।
तपाईँको शुभ नाम?
सुस्मिता श्रेष्ठ,
कहाँ बस्नुहुन्छ?
दचोक।
दर्शकमा बस्नुहुन्छ। आफ्ना साथीभाइलाई कोरोना भाइरसको बारेमा के भन्न चाहनुहुन्छ?
भिडभाडमा ननिस्कनु, घरमै बस्नु, सचेतन भएर। अब बाहिरतिर निस्किनुहुन्छ भने मास्क लाएर आफू कभर भएर हिँड्नु, त्यही।
हस्, धन्यवाद।
Thank you.
म प्रकाश थापा।
ए, यहाँ बिहान मन्दिरमा आउनुभयो, के छ, कतिको भिड छ?
हजुर, विगत अब पछिल्लो समयभन्दा दिन प्रतिदिन भिडहरू चाहिँ धर्मावलम्बीहरू चाहिँ घट्दै जानुभएको छ। होइन, म त धर्मावलम्बी यहाँ दर्शन गर्न आएको। सबैजना हामी चाहिँ अब सरकारी पक्ष तथा सबै सर्वसाधारण सबैजना तयारी त हुनैपर्छ नि।
कोरोना भाइरसको बारेमा यहाँले के जानकारी पाउनु भएको छ?
कोरोना भाइरसको बारेमा म मेडिकल पर्सन त होइन, तर साधारणतया अब यो एउटा भाइरस हो। अब सबैतिर विश्वभरि हेर्दाखेरि यसले गरेको असर, छोटो समयमा यसले पुर्याएको असर हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति फरक ढङ्गले अगाडि बढेको छ। त्यसमा चाहिँ हामी अलिकति मेडिकल्ली हुन त गभर्मेन्ट साइडबाट सम्पूर्ण हामी पनि सजगै छौँ, सर्वसाधारण पनि सजगै छौँ र मिडिया क्याम्पेन पनि त्यतिकै लागेरै अगाडि बढेको छ।
मन्दिर परिसर वरपर तपाईँहरूले कतिको अलिकति सेफ्टी देख्नुभयो यो एरियामा?
सरसफाइको हिसाबले र भित्र अहिले म जुन मन्दिरमा छिर्दाखेरि मन्दिरका सम्बन्धित अफिसियल पर्सनहरूले गरेको चाहिँ हेर्दाखेरि धेरै सजग मानेको देखिन्छ, तर पनि सबैजना आफआफै सजग हुनुपर्ने ठाउँ छुट्टै छँदैछ।
हस्, धन्यवाद।
Thank you.
मेरो पार्वती लामा।
के छ, भिड कतिको छ?
छैन अहिले त खास, अहिले रोग लाग्यो भएर होला सायद है, कमै छ, खुल्लै छ।
के लाग्छ, धार्मिक आस्थाको केन्द्रमा पनि यसरी भिड कम हुनु राम्रो हो?
अब राम्रो त होइन, अब सबैजना डर लाग्यो होला नि त, अब रोग लाग्छ भनेर। खोइ हामी त उता गएको थियो होइन सङ्कटा, त्यो त बन्द रहेछ अनि पशुपति आएको।
ए, सङ्कट बन्द छ।
हजुर।
अनि यो भोलिदेखि सरकारले सबैतिर बन्द गरिराखेको छ, यो कोरोना भाइरसबाट जोगिनको लागि भनेर राखेको छ।
जोगिनको लागि त अब त्यो खासै राम्रै हो, राम्रैकै लागि हो होइन। अब रोगै लाग्यो भनेपछि त अब त्यो आफू सुरक्षित त हुनु पऱ्यो नि त, त्यही भएर पनि होला सायद सबैले आफ्नो ज्यानको सुरक्षितको लागि नै उ गर्नुभयो होला जस्तो जहाँसम्म लाग्छ।
तपाईँ कतिको सचेत हुनुहुन्छ यो बारे?
सचेत चाहिँ छु, अब गर्नै पऱ्यो नि होइन।
थाहा पाउनु भएको छ कोरोना भाइरस कसरी सर्छ भनेर?
अब थाहा त पाएको छु, अब पाएर पनि अब हिँड्नै परिरहेको छ के भने बाध्यताले, अब डराएर बस्ने कुरा पनि भएन। लाग्न त अब जसरी नै लागिहाल्छ नि, जहाँ बसेर पनि लाग्न त त्यसै हो।
तपाईँहरू सबैजना पूजा गरेर आउनुभएको?
हजुर हजुर, पूजा।
कतिको भिड छ भित्र?
खासै भिड छैन, खुल्ला छ।
योभन्दा पहिला नि आउनु भएको थियो होला होइन? त्यसको हिसाबले अहिले धेरै नै कम हो।
धेरै कम, धेरै कम। नभए भिडमभिड हुन्थ्यो, अब यहाँ पस्नै सकिँदैन थियो, अहिले खुल्ला हो।
अहिले यो कोरोना भाइरसको बारेमा यहाँलाई के जानकारी छ?
केही पनि जानकारी छैन। हामी हस्पिटल बसेर आएका हौँ। अब हिजो डिस्चार्ज गरेर यसो दर्शन गरेर जाउँ, भकाल थियो र अनि जाउँ भनेर।
ए, उहाँ बिरामी हुनुहुन्थ्यो?
हजुर, मेरो टाउको दुख्ने।
ए, के भएको थियो तपाईँलाई? टाउको दुख्ने?
हजुर,
ए, अपरेसन गर्नु।
अपरेसन गरेको
अपरेसन गरेको।
ए, त्यो हस्पिटलमा यो कोरोना भाइरसको बारेमा कुनै जानकारी दिएन?
थाहा।
खासै भएन, हामी हिजै डिस्चार्ज गरेर निक्ल्यौँ।
तपाईँलाई कोरोना भाइरसको बारेमा थाहा छ? बचकेर। नमस्कार।
नमस्कार।
के छ गुरु, कस्तो छ माहौल यतातिर, भिडभाड कस्तो छ?
ए हजुर, चाइनाको यो कोरियन भाइरस रोगले गर्दाखेरि अनि यो काठमाडौँ भ्यालीमा पनि एकदम सुनसान हुन लागिरहेछ, आते जाते पनि छैन। अनि डरको त्रासले गर्दाखेरि हामीलाई पनि डर मर्नु भइरहेछ। अब बाँच्ने उपाय पनि यो डरले गर्दाखेरि अलिक कमै देखिन्छ।
बिहान कति बजी आउनुभएको थियो?
बिहान आउन त 5 बजे आएको, अब आफ्नो यसो नियम पुरा गर्नलाई पशुपति आइन्छ र अब हामीहरूको पनि जजमान नआएका कारणले हामी उसै गइन्छ, खाली गइन्छ। अब मान्छे आउन छाडे यो डरले गर्दा अब तिथि श्राद्ध पनि अब गर्नलाई पशुपति आउनै छाडे र हामी पनि अब निराशमा छौँ।
हजुर। स्रोत के छ हजुरहरूको? अब यसरी दैनिक आउनु भएन भने त
अब हाम्रो स्रोत भनेको जजमानबाटै कोठा भाडा तिर्नुपर्ने, खाइ जीविका पनि गर्नुपर्ने भएको कारणले हामीहरूको स्रोत त एकदम नाजुक अवस्था घटेको छ।
यतिखेर त अब जताततै महँगी पनि बढाएको छ होइन, कालोबजारी बढ्यो होइन,
यतिखेर त हजुर महँगी पनि बढाएको छ, अनि एकातिर ग्यास पनि पाइँदैन, महँगै पनि बढाएको छ, भएको सामान लुकाएको पनि छ, जजमानबाट आस्था पनि छैन। अब हाम्रो त्यति साह्रो घरमा पुग्ने नै भएदेखि हामी यो पशुपति रुङ्न आउँदैन थियौँ र हामीलाई पनि एकदम बहुतै बाँच्नलाई गाह्रो भएको छ।
लामो दूरीका गाडीहरू पनि अब नचलाउनु भनेको छ। तपाईँहरू अब के गर्नुहुन्छ, कसरी अगाडि जानुहुन्छ?
अब हामीहरूलाई पनि अब यहाँ बाँच्न नसक्ने भयो। अब खास अब घर चाहिँ दोलखा जिल्ला वैद्येश्वर गाउँपालिका वार्ड नम्बर 6 बनगाउँ भन्ने ठाउँमा पर्छ। अब डर त्रासले गर्दाखेरि अब अनिश्चित काल भन्छ, यहाँ बाँच्ने उपाय छैन र भोलि म पनि घर जाँदैछु।
ए, घर जानुहुन्छ। अनि यसको अब सङ्क्रमण खुलेपछि तपाईँ आउनुहुन्छ होइन त?
यसो सङ्क्रमण खुलेपछि यो राम्रो भएपछि काठमाडौँको हो हल्ला चाहिँ नि सकिएपछि अनि मान्छे जब आते जाते गर्न लागेपछि अनि फेरि यही काठमाडौँमा आइन्छ।
कोरोना भाइरसको बारेमा यहाँले के जानकारी पाउनु भएको छ? कुनै कुरा सुन्नु भएको छ?
कोरोना भाइरसको लागि चाहिँ अब हजुर मैले भन्नुपर्दाखेरि अब टिभी हेर्दा चाहिँ अब हिजो मात्रै मैले टिभी हेरेँ, नत्र मैले टिभी हेर्दाखेरि अब डर त्रास लाग्छ भनेर टिभी हेरेको थिएन। हिजो चाहिँ म ले एकदम टिभी हेर्न मन लागेर टिभी हेर्दाखेरि अब हामीले पनि बाँच्ने उपाय चाहिँ आएन, तर मर्नु त एक दिन थिएै थियो। हामी जस्ता बुढापाका मर्नु पाए त हुन्थ्यो, बालबच्चालाई चाहिँ केही नभएदेखि हुन्थ्यो। यो रोग लाग्नु चाहिँ बरु अब हामीमा लागोस्, बालबच्चामा नलागोस् भन्ने उद्देश्य हो। अलि बाँच्न चाहिँ कमी नै देखिन्छ अब टिभीको हेरेअनुसार।
बुढो अलिकति उमेर पाएको मान्छेलाई बढी सम्भावना भनेको छ नि। सुरक्षित कतिको अप्नाउनु भएको छ?
सुरक्षित त अब हामीलाई त अलि अब हामीहरूको त तागत पनि कमजोर हुँदै गयो। अब हामी जस्तालाई चाहिँ त्यो कोरियन भाइरस लाग्यो भने त कुनै लामो समय बाँच्नै सक्दैनौँ जस्तो लाग्छ। यो बारे अब हामीले यो रोग नफैलिँदा पनि प्रायःजसो हामी चर्पी जाँदा, टोयलेट जाँदा र एकदम फोहोर कुरा खेलाउँदा, खाना खाने बेला जहिल्यै पनि हामी अब टोयलेटतिर पनि पोटा छर्किने र साबुन पानीले हात धोएर खाना खाने गर्थ्यौँ। अब यो कुरालाई त हामीलाई सिकाइराख्नु पर्दैन थियो, तैपनि यो सिकाएको बापतमा धेरै धेरै धन्यवाद। र यो साबुन पानी प्रयोग नगर्ने पनि अब चाहिँ सबैजनाले गर्छन् र गरिदिनु होला भन्ने मेरो पनि अनुरोध छ।
यस्तै अन्य भिडियो हेर्नको लागि हाम्रो युटुब च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सनुहोला।